हर्क साम्पाङले गरेको जस्तै यो दलका पार्टीहरूले पनि, उपमेयरले पनि, वडा अध्यक्षले पनि राम्रो काम गरेको भए या बालेन जस्ता राम्रो काम गरेको भए हामी पार्टीलाई नै चुन्थ्यौँ नि त। पार्टीलाई नै हामीले पहिला पनि विश्वास गरेको, कामै नगर्दाखेरि विश्वास गरेर त भोट दिएको हो नि। अब पछिको अब दिनमा चाहिँ गर्छ भनेर हामीले चाहिँ त्यो आशले भोट दिएको नि। तर जतिचोटि भोट दियो त्यति झन् झन् नेपाली जनतालाई दुःख कष्ट पीडा भिखमङ्गा नङ्गा गरिदियो, आत्महत्या गर्नुपर्ने पनि बाध्यता बनायो। भनेपछि अब हामीले विकल्प खोज्ने कि नखोज्ने भन्नुहोस् त? आज धरानमा द्वन्द्व भएको के कारणले? पार्टी र स्वतन्त्र यही दुईटाको बिचमा चाहिँ आगो पानी भएर अहिले द्वन्द्व भयो नि त, हो कि होइन? स्वतन्त्रले के भ्रष्टाचार गर्यो र के अपराध गर्यो? हर्क साम्पाङले आफ्नो यसो आराम सुविधा त त्याग गरेर त यो साबिल बेल्चा बोकेर चाहिँ खोला नालामा फोहोरको डुङ्गरमा हिँडिरहेको त हामीले देखिरहेको छौँ, वर्ष वर्षदेखि भइसक्यो। अनि यो पार्टीका दललाई चाहिँ एउटा माया दया लाग्दैन? यिनीहरूको आँखामा पानी छैन? त्यत्रो बाट पार्टीबाट चाहिँ आदेश दिनुपर्छ र त्यस्तो उपमेयरले राम्रै काम गरेको थियो नि त। स्वतन्त्रलाई हर्क साम्पाङलाई पहिला त 2 वर्षसम्म राम्रै साथ दिनु भइरहेको थियो। अहिले 1 वर्ष यता हेर्नुहोस् त कति विरोधमा आइरहेछ, कति आलोचना भइरहेछ यी पार्टीका दलका उपमेयर हेर्नुहोस् त। आज जनताले थुतु गरिरहेछ, भोलि के यो उपमेयर फेरि अब म मेयरमा उठ्छु जित्छु भनेर घमण्ड गर्नु सक्छ? जनताले भोट दिने हो नि, पार्टीका नेता हात फैलाएर भिख माग्नुपर्ने अवस्था थिएन होला। बिमारी पर्दाखेरि अरूसँग चाहिँ हात जोडेर चाहिँ मेरो फलाना बिमारी छ, छोरा बिमारी, बुढी बिमारी, बुढो बिमारी, आमा बिमारी होइन भनेर चाहिँ अरू नेपाली दाजुभाइसँग चाहिँ हात फैलाएर चाहिँ भिख माग्नु पर्दैन थियो होला। यो अवस्था कसले ल्याएको भन्दाखेरि यी हामीले भोट दिएर जिताएर पठाएको यी दलका पार्टीहरू, यी पार्टीहरू पुराना पार्टीहरूले चाहिँ जनता र देशको लागि काम गरेन क्या। देशमा रोजगारलाई ध्वस्त बनाइदियो, उत्पादनलाई ध्वस्त बनाइदियो। त्यसपछि नेपाली जनताहरू गरिब हुँदै गयो क्या, देशै गरिब भयो। त्यसपछि देशै गरिब भएपछि नेपाली जनताहरू त हात फैलाएर चाहिँ एउटा आफ्नो समस्यालाई टार्नुपर्ने बाध्यता भयो, खानुको लागि पनि भिख माग्नुपर्ने अवस्था भयो। भन्दाखेरि यो दल पार्टीले पार्टीलाई मात्रै समर्थन गर्यो क्या, नेपाली नागरिक र राष्ट्रिय जनतालाई गरेन। त्यसको परिणाम आज सारा नेपाली जनताले भोगिरहेछ। त्यस कारणले म के भन्दैछु भने हर्क साम्पाङ जस्ता, बालेन शाह जस्तै, गोपी हमाल जस्तै, दुर्गा प्रसाई जस्तै, रवि लामिछाने, कुलमान घिसिङ जस्ता व्यक्ति चाहिँ किन जन्मियो भन्दाखेरि यहीको भ्रष्टाचारीको अन्त्य गर्नुको लागि, दल पार्टीहरूलाई चाहिँ अन्त्य गर्नुको लागि नै यो देशले मुक्ति पाउँछ। जबसम्म यो भ्रष्टाचारी र दल पार्टीहरूलाई मुक्त गर्दैन तबसम्म देशले चाहिँ, हाम्रो नेपालले चाहिँ मुक्ति पाउँदैन। जब देशले मुक्ति पाउँदैन भने हामी नेपाली जनता कसरी हामीलाई चाहिँ अधिकार प्राप्त हुन्छ, हामी मुक्ति पाउँछौँ त? आज हेर्नु त प्रत्येक नागरिकहरू नेपालमा एउटा बन्दी जीवन बिताइरहेछ। तपाईँलाई लाग्छ कि लाग्दैन भन्नुहोस् त? नेपाली जनताहरू आफ्नै देशमा बन्दी जीवन बिताइरहेछ। खानुको लागि पनि आफ्नो इच्छाले खानु पाउँदैन, घुम्नु जानुको लागि पनि आफ्नो इच्छाले घुम्नु सक्दैन। कसरी घुम्नु र खानु पाउँछ? जब गोजीमा पैसै छैन भने हामी किनेर खान सक्छु? सक्दैनौँ नि। हाम्रो पास पैसै नभए हामी घुम्नु जानु सक्छु? सक्दिनँ नि। हामी त एउटै चार दिवारीमा एउटा टुटे फुटेको पुरानो घरमा चाहिँ बस्नुपर्ने बाध्यता भएर, किनभने हामी अन्त जान सक्ने हाम्रो शक्ति छैन क्या। पैसै नभएपछि त हामी त लाचार हुन्छु। पैसाले नै आफ्नो बालबच्चाको भविष्य बनाउन सक्छु नि त, आफ्नो पनि भविष्य बनाउन सक्छु नि त। आफू पनि एउटा यसो आरामको जिन्दगी सुखसँग परिवारसँग मिलिजुली गरेर बस्न पाउने प्राप्त हुन्थ्यो नि त पैसा भएको। आज पैसा नभएको कारणले आफ्नो घर परिवारहरू पनि बालबच्चादेखि बुढाबुढीहरू छुटेर बस्नुपर्ने अवस्था छ। भनेपछि यस्तोको लागि हामीले त्यो लोकतन्त्र गणतन्त्र ल्याएको हो त भन्नुहोस् त? यसको लागि 17,000ले प्राण दिएको हो त? आज फाइदा कसलाई भयो त? दलतन्त्रलाई मात्रै भयो क्या, जनतातन्त्रलाई भएन, नागरिकलाई भएन, राष्ट्रलाई भएन। त्यस कारणले हामी हर्क साम्पाङ जस्ता स्वतन्त्र उम्मेदवारलाई चाहिँ साथ किन दिएको भन्दाखेरि उसले राम्रो काम गरेको छ। तपाईँ दल पार्टीहरूले पनि यसरी राम्रो काम गरोस् न। वास्तवमा हर्क साम्पाङको सुरुदेखि नै हामी चाहिँ नजिकबाट चाहिँ उहाँलाई चाहिँ हामीले चिनेको छु। हर्क साम्पाङ भनेको एउटा श्रमदान गर्ने एउटा मेयरको रूपमा परिचालन भएको छ, पहिचान भएको छ। तर अहिलेको दिनमा चाहिँ हर्क साम्पाङ मेयर साहब र उपमेयर उहाँको बिचमा चाहिँ लफडा भइरहेछ। आज त्यो लफडाले चाहिँ आज देश नेपालमा मात्रै होइन कि देश विदेशमा पनि अहिले हर्क साम्पाङ र उपमेयरको चाहिँ आज यो लफडा भएको घटनाले चाहिँ एउटा चाहिँ चर्चामा आएको छ। यसलाई चाहिँ हामीले चाहिँ रोक्नु सक्नुपर्छ, किनभने यस्तो मेयर र उपमेयरको चाहिँ द्वन्द्वले एक अर्कामाथि विश्वास नगर्ने त्यो वातावरण भयो भने हाम्रो नगरको विकास हुँदैन, कुनै पनि काम राम्रोसँग अगाडि बढ्दैन, कुनै पनि देशको उन्नति प्रगति अगाडि बढ्दैन। त्यस कारणले हामीले चाहिँ यस्ता द्वन्द्वहरूलाई चाहिँ यो मतभेदलाई चाहिँ हामीले चाहिँ मेयर र उपमेयरको बिचमा चाहिँ जुन खाल्डो बनेको छ त्यसलाई चाहिँ हामीले चाहिँ पुर्ने काम गर्नुपर्छ। किनभने आज नगरबाट नि देशको विकास हुँदै सहरसम्म जान्छ, केन्द्रसम्म जान्छ। नगरमै जिल्लामै नि तपाईँको यसरी द्वन्द्व मचिँदै गयो भने चाहिँ एकअर्कालाई विश्वास गर्ने, आरोप लगाउने, गाली गुलोज गर्ने, झैझगडा गर्ने यस्तो अवस्था सिर्जना भयो भने चाहिँ जिम्मेवारीमा पदमा बसेका नेपाली नागरिकले त्यत्रो विश्वासले भोट दिएर जिताएर पठाएका त्यस्ता व्यक्तिहरूलाई पदमा भएका मेयर उपमेयरको चाहिँ भोट दिएर जिताएको पठाएको नागरिकको चाहिँ त्यो भोटको त अपमान भयो नि। हामीले काम गर्नुलाई पठाएको हो नि त। हामीले लफडा गर्नुको लागि, एउटा श्रेय लिनुको लागि, आफ्नो चाहिँ दम्ब देखाउनुको लागि हामीले त्यो चुनावमा जिताएर पठाएको होइन नि त। हाम्रो लागि, देशको लागि, राष्ट्रको लागि, नागरिकको लागि केही विकास गर भनेर हामीले चाहिँ भोट दिएर जिताएर पठाएको। आज त्यसको चाहिँ उपमेयरले चाहिँ अलिकति गलत इस्तेमाल गरेको जस्तो लाग्यो। किनभने हर्क साम्पाङले आज जनताले चुनेर पठाएको मेयरलाई चाहिँ आज त्यो हर्क साम्पाङले चाहिँ जनताको सामुमा चाहिँ बिचमा चाहिँ एउटा चाहिँ सहकार्य गर्दै श्रमदान गर्दै आउनुभएको छ। आज एक वर्ष होइन, दुई वर्ष होइन, तीन तीन वर्षसम्म पनि हर्क साम्पाङले चाहिँ आफ्नो मेयरको कुर्सी छोडेर, यसो आरामको जिन्दगी छोडेर हाम्रो धरानको नगरको विकास गर्नुको लागि सहयोग चाहिँ धरानी जनता, आमा बुवा, दाजुभाइ, दिदीबहिनीको साथ सपोर्टले आज धरानमा चाहिँ कति राम्रो काम भएको छ, कति त्यहाँनिर पार्कहरू बनेका छन्, बाटोघाटो सरसफाइ छ, बाटोघाटो जहाँ पहिला पिच थिएन, फोहोर गन्दा थियो, त्यहाँ अहिले चिल्लो चिल्लो बाटो सडक छ। अब गाडीहरूको यातायातमा जाम हुन्थ्यो, आवाजावादमा जाम हुन्थ्यो, त्यसलाई पनि हटाउने सफल हुनुभयो धरानी जनता र हर्क साम्पाङ। र यसमा चाहिँ उपमेयरको पनि योगदान छ। सबैको मिलेर गर्दाखेरि छोटो समयमा चाहिँ धरानको एउटा मुहार फेर्ने काम गर्नुभएको छ। अहिले आएर चाहिँ अब केही वर्ष, 2 वर्ष जति बाँकी हुँदाखेरि चाहिँ अहिले चाहिँ माओवादीका चाहिँ उपमेयरले चाहिँ अहिले चाहिँ स्वतन्त्रबाट आएको हर्क साम्पाङसँग चाहिँ द्वन्द्व गर्ने जुन प्रयास गरेको हुनाले, खोजेको हुनाले आज पार्टीबाट आएका कुनै पनि नेताहरू, कार्यकर्ताहरू, वडा अध्यक्षहरू, मेयरहरूले चाहिँ काम नगर्ने रहेछ। खालि सोझा साझा एउटा स्वतन्त्रबाट चुनावमा जितेर आएका व्यक्तिलाई चाहिँ खेदो खन्ने मात्रै काम गर्दो रहेछ। पार्टीका दलका यी नेताहरूले चाहिँ कामै नगर्ने रहेछ, राम्रो मान्छेलाई पनि आरोप मात्रै लगाउने रहेछ भन्ने चाहिँ एउटा चाहिँ सन्देश गएको छ हैन। त्यस कारणले म दल पार्टीबाट आएका त्यस्ता मेयर, वडा अध्यक्षहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँ दलको पार्टीबाट टिकट लिएर जितेर आए तापनि तर जनताले तपाईँलाई भोट दिएको हो। जस्तै स्वतन्त्रबाट आएका छन् बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तिहरू आएका छन्, उनीहरू मेयरको पदमा बसेर पनि उनीहरूले पार्टी अन्तर्गत कुनै काम गरेन, उनीहरूले देश र राष्ट्रिय नागरिकको लागि काम गरिरहेछ। आज उदाहरणको लागि काठमाडौँका बालेनलाई हेर्नुहोस्, आज देशमा मात्रै होइन विदेशमा पनि बालेन शाहको कति नाम प्रचार छ, चर्चा भइरहेछ। त्यसरी काम गरेर देखाउनुहोस् न। पार्टीको दलकोले मैले टिकट पाएर जितेको, अब पार्टीको सेवा गर्नुपर्छ भनेर त्यो भावना राख्यो भने त यी पार्टीका वडा अध्यक्ष र उपमेयरले त्यसरी भावना राख्यो भने त भोलि त देशमा त कुनै विकास हुँदैन, पार्टीको मात्रै विकास हुन्छ, देश त ध्वस्त भएर जान्छ। नेपाली नागरिकले त न्यायै पाउँदैन नि, नेपाली जनताले चाहिँ कुनै रोजगारै पाउँदैन नि। आज भएको यही कारण त हो नि। कुनै पनि स्थानीय तहको चुनावदेखि लिएर तपाईँको यो केन्द्रको चुनाव भएपछि केन्द्रको सरकारमा पनि हेर्नुहोस् न, पार्टी दल अन्तर्गत मात्रै काम भयो क्या, पार्टीको लागि मात्रै काम गर्यो, देश र राष्ट्रको जनताको लागि, नगरको लागि दल पार्टीहरूबाट गरेको भए नि आज नेपाली जनताहरू नि आफ्नो देशमा चाहिँ हर्क साम्पाङले गरेको जस्तै यो दलका पार्टीहरूले पनि, उपमेयरले पनि, वडा अध्यक्षले पनि राम्रो काम गरेको भए या बालेन जस्ता राम्रो काम गरेको भए हामी पार्टीलाई नै चुन्थ्यौँ नि त। पार्टीलाई नै हामीले पहिला पनि विश्वास गरेको, कामै नगर्दाखेरि विश्वास गरेर त भोट दिएको हो नि, अब पछिको अब दिनमा चाहिँ गर्छ भनेर हामीले चाहिँ त्यो आशले भोट दिएको नि। तर जतिचोटि भोट दियो, जतिचोटि भोट दियो त्यतिखेर झन् झन् नेपाली जनतालाई दुःख कष्ट पीडा भिखमङ्गा नङ्गा गरिदियो, आत्महत्या गर्नुपर्ने पनि बाध्यता बनायो। भनेपछि अब हामीले विकल्प खोज्ने कि नखोज्ने भन्नुहोस् त? आज धरानमा द्वन्द्व भएको के कारणले? पार्टी र स्वतन्त्र यही दुईटाको बिचमा चाहिँ आगो पानी भएर अहिले द्वन्द्व भयो नि त, हो कि होइन? स्वतन्त्रले के भ्रष्टाचार गर्यो र के अपराध गर्यो? हर्क साम्पाङले आफ्नो यसो आराम सुविधा त त्याग गरेर त यो साबिल बेल्चा बोकेर चाहिँ खोला नालामा फोहोरको डुङ्गरमा हिँडिरहेको त हामीले देखिरहेको छौँ, वर्ष वर्षदेखि भइसक्यो। अनि यो पार्टीका दललाई चाहिँ एउटा माया दया लाग्दैन? यिनीहरूको आँखामा पानी छैन? त्यत्रो पार्टीबाट चाहिँ आदेश दिनुपर्छ र त्यस्तो उपमेयरले राम्रै काम गरेको थियो नि त। स्वतन्त्रलाई हर्क साम्पाङलाई पहिला त 2 वर्षसम्म राम्रै साथ दिनुभइरहेको थियो, अहिले 1 वर्ष यता हेर्नुहोस् त कति विरोधमा आइरहेछ, कति आलोचना भइरहेछ यी पार्टीका दलका उपमेयर। हेर्नुहोस् त आज जनताले थुतु गरिरहेछ, भोलि के यो उपमेयर फेरि अब म मेयरमा उठ्छु जित्छु भनेर घमण्ड गर्नु सक्छ? जनताले भोट दिने हो नि, पार्टीका नेताहरूले भोट दिएर जिताएर पठाउने हो त उसलाई मेयरको पदमा? होइन नि। जनतादेखि किन तिरस्कार हुने पार्टीका दलका नेताहरू पनि, वडा अध्यक्ष उपमेयरहरू पनि राम्रो काम गरेर देखाउन। ल स्वतन्त्रले यति काम गर्यो भने हामी पार्टीका दलका नेताले योभन्दा पनि बढी काम गरेर देखाउँछु भने त्यो क्यापेसिटी हुनु पर्यो, हैसियत हुनु पर्यो क्या, अनि मात्रै देशमा चाहिँ विकास हुन्छ।
हस्, धन्यवाद सर।
हस् त।